सबैलाई जय मसीह। होस् त, हामी गएको हप्ता के को बारेमा हामी सुन्दै थिए, याद छ? हर हप्ताको बाइबल प्रचार पनि सुनिसकेर भुलिन्छ कि क्या हो नि? एउटै प्रचारलाई एक महिना जति प्रचार गर्नुपर्छ होला, अन्त बल्ल नि हाम्रो मन हृदयमा घुस्नेछ। गएको हप्ता मैले विश्वासको बारेमा प्रचार गर्दै थिएँ, वकिङ इन ग्रेट फेथ, महान विश्वासमा हिँड्नु। रोमी 10 को 17 पढ्नुहोस् त, 10 को 17, रोमी 10 को 17।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
10 को 9 र 10।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
अनि विश्वासीको लागि महत्त्वपूर्ण कुरो के हो थाहा छ? वकिङ इन ग्रेट फेथ, महान विश्वास, र नेपालीमा छ ठुलो विश्वास, अङ्ग्रेजीमा छ ग्रेट फेथ, बर्मामा छ ची स्वाद यौची जे, यौची जे आची जे हो, ची स्वाद यौची जे। आज विश्वासीको लागि महत्त्वपूर्ण दुईवटा कुरो छ। अघि पढेस् के अरे त्यो रोमी 10 को 9 र 10, कहिले पनि याद गर्नु। हो, एउटा चाहिँ विश्वास, त्यो चाहिँ हामी हृदयको विश्वास भन्छौँ, हो। अन्त एउटा चाहिँ स्वीकार, त्यो चाहिँ के को स्वीकार? मुखको स्वीकार। अन्त विश्वासीमा महत्त्वपूर्ण कुरो यो दुईवटा कुरो कहिले पनि याद गर्नु, हृदयको विश्वास, मुखको स्वीकार। हो, फेरि त्यसलाई उल्टा नगर्नु नि फेरि, मुखको विश्वास, हृदयको स्वीकार। हो, र यो चाहिँ के भन्नु 50-50 हो, हो कि होइन? अन्त यो दुइटा मिलेपछि के हुन्छ? 100। अन्त बल्ल काम हुन्छ त्यहाँनिर। आज हामीले कसरी मुक्ति पाएका हौँ, हामी कसरी धार्मिक ठहरेका हौँ, होइन? अघि पढेको बाइबलमा हामी स्पष्ट वचनले भनिसकेको छ त। हँ? हामीले कसरी उद्धार पाएका हौँ? विश्वास। के को विश्वास? हृदयको विश्वास। अन्त विश्वास मात्र होइन, अझै के छ? स्वीकार। के को स्वीकार? मुखको स्वीकार। अन्त कहिले पनि म भन्नु चाहन्छु, आज परमेश्वरले हेरेर बाइबलमा धेरै प्रतिज्ञाहरू दिनुभएको छ, हजारभन्दा होइन बढी। अन्त हर प्रतिज्ञालाई चाहिँ हामीले के गर्नु पर्यो? हृदयदेखि विश्वास गर्नु र मुखले स्वीकार गर्यो भने त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। तर हामी विश्वासीहरूले के गर्छौँ? हो, विश्वास त गर्छौँ, तर स्वीकार चाहिँ देखेको कुराहरूमा हामी स्वीकार गर्छौँ। हाम्रो परिस्थितिहरूलाई, हाम्रो समस्याहरूलाई, हाम्रो बाधाहरूलाई हामी के गर्छौँ? स्वीकार गर्छौँ। अन्त जस्तो हामीले विश्वास गरेछौँ त्यो विश्वासले हाम्रो जीवनमा कामै गर्दैन। किन काम नगरेको? हाँसिप मात्रै भइरहेछ हाम्रो जीवन चाहिँ, हो, अर्को हाँसिप चाहिँ छैन। परमेश्वरले कहिले पनि काम गर्दैन, याद गर्नुहोस्। अन्त विश्वास चाहिँ कहाँदेखि आउँछ अरे? सुने। अन्त सुनियो चाहिँ के हुनु पर्यो फेरि? प्रभुको वचन हुनु पर्यो। जे पाए त्यही सुनेर विश्वास आउने होइन नि फेरि, है? हँ? त्यो चाहिँ डरलाग्दो विश्वास आउला नि। अन्त त्यस कारणले हेर, हामी विश्वासीहरू प्रभु येशूको सम्बन्धमा हामी विश्वासले सुरु गर्नुभएका हौँ, हो कि होइन? अन्त बाइबलमै भन्नुभएको छ कि हाम्रो विश्वासको सुरुवात येशू हुनुहुन्छ, अन्त अन्त गर्ने पनि येशू नै हुनुहुन्छ। अन्त येशू चाहिँ को हुन् फेरि? वचन हो कि होइन? वचन। अन्त त्यस कारणले हेरौँ, तपाईँ विश्वासमा वृद्धि हुन चाहन्छ, तपाईँ ग्रेट फेथ, ठुलो विश्वासमा तपाईँ हिँड्न चाहन्छ, तपाईँले के गर्नु पर्यो? मैले गएको हप्ता एउटा र दुईवटा होइन मैले भनिसकेँ, आज अझै रहेको कुराहरू छ, सकेसम्म हामी आज सिद्धाम। होस् त, हामी छोटो प्रार्थना गरौँ पहिला। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि तपाईँको भवनभित्र, तपाईँको उपस्थितिभित्र र तपाईँको पाउमुनि हामी आएका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता, आज प्रभु यो आराधनामा हामीले जे गरेका छौँ प्रभु, तपाईँको महिमाको निम्ति हामी गरेका हौँ प्रभु। हामी तपाईँलाई आदर गर्छौँ, हामी तपाईँलाई भय मान्छौँ, तपाईँलाई हामी विश्वास गर्छौँ र हामी तपाईँलाई सधैँ आराधना गर्छौँ प्रभु। धन्यवाद परमेश्वर पिता। आज प्रभु जतिजना प्रभु यहाँ तपाईँको अगाडि आउनुभएका छौँ, उहाँहरूको जीवन तपाईँको हातमा फेरि पनि म सुम्पिन्छु। विशेष गरी तपाईँको वचनमा म सुम्पिन्छु प्रभु, किनभने प्रभु उहाँहरूको जीवनलाई तपाईँकै वचनले नै प्रभु सुधार गर्नेछ प्रभु, परिपक्व पार्नेछ प्रभु, नयाँ पार्नेछ प्रभु, विश्वासमा बलियो पार्नेछ प्रभु। अन्त हामी सधैँ तपाईँको वचनलाई सुन्ने मौका तपाईँले दिनुभएको छ प्रभु।
हर व्यक्तिलाई प्रभु तपाईँले तपाईँको वचन दिनुभएका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता। आज तपाईँको हर प्रतिज्ञामा हाम्रो हृदयको विश्वास, हाम्रो मुखको स्वीकारले त्यो प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भएको हामी देख्न चाहन्छौँ प्रभु। धन्यवाद प्रभु, आजको वचनद्वारा तपाईँले जे बोल्नुहुन्छ प्रभु, आज यहाँ हुने सबैमा प्रभु चाहेका कुरा तपाईँले बोल्नुहोस् प्रभु। अन्त यो वचनहरूलाई विरोध गर्ने शैतान, दुष्ट आत्मा, अन्धकारको शक्तिहरूलाई यीशुको नाममा हामी हटाउँछौँ प्रभु। पवित्र आत्मा अगुवाई गर्नुहोस् प्रभु। बोल्ने सुन्ने दुवैमा तपाईँको अनुग्रह आवश्यक हो भन्ने बिन्ती गर्दै यो समय तपाईँको हातमा दिन्छौँ, एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। होस् त, गएको हप्ता हामीले के को कुरा भने, म फेरि पनि भन्छु। नम्बर 1 हो, हामी महान विश्वासमा त हामी हेर्नु चाहन्छौँ, तर एकैचोटि चाहिँ महान विश्वासमा हामी पुग्नु गाह्रो पर्छ, कोही पनि पुग्नु सक्दैन, हो कि होइन? एकैचोटि ग्रेट फेथ, चेलाहरूले भनेको जस्तै प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्, हो कि होइन? रोमीमा भन्नुभएको छ नि, हाम्रो विश्वास बढाइदिनुहोस्। किन बढाउनु चाहेका हो? किन विश्वासमा बढ्नु चाहेका हो? किन उनीहरूको विश्वास इन्क्रिज हुनु चाहेका हो? आज हाम्रो जीवनमा विश्वासमा मात्र होइन, हर कुरामा इन्क्रिज भएको परमेश्वरले देख्नु चाहन्छ, मल्टिप्लाई भएको हो कि होइन? बाइबलमा नै सुरुदेखि नै भन्नुभएको छ है, न्याप्याज मुइफा चाल, मल्टिप्लिकेसन, माइनस होइन। आज धेरै जसो विश्वासीको जीवनमा हेऱ्यो भने माइनस, सधैँ माइनस, जाडोले मर्नु आँट्यो माइनस भएर, माइनस। तर हाम्रो जीवनमा प्लस पनि होइन नि, मल्टिप्लाई हुनुपर्छ। 2 गुणा 2 4 त हुन्छ, तर 2 मल्टिप्लाई 2 कति हुन्छ? ङा ने ङा पाउ ङा म्याउ ङा त्यही ल, प्लस पनि होइन। बाइबलले के भन्नुभएको छ? मल्टिप्लाई हुनुपर्छ भन्छ। आज हाम्रो जीवन मल्टिप्लाई भएको छ, बढ्दै गएको छ, 2 3 4 गुणा 5 गुणा, हो कि होइन? कहिले कहिले नाफा पाइन्छ 1-2 बाट, त्यसले के जीवन होला है? होइन? हाम्रो जीवन त हर क्षेत्रमा मल्टिप्लाई भएको हुनुपर्छ, इन्क्रिज भएको हुनुपर्छ। अन्त त्यो इन्क्रिज गराउने काम प्रभुले आएर गर्दिन, कसले गर्नु पर्यो? आफैले गर्नु पर्यो। तपाईँले गर्नु सक्छ, थाहा छ? गर्नु सक्ने शक्ति परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। हामीमा उहाँको वचन छ, अन्त पवित्र आत्माको सहायता छ। हेर त, उहाँले जे पनि हाम्रो जीवनमा गर्नु चाहन्छ, तर उहाँले तपाईँहरूलाई सोध्नुहुन्छ कि तैँले विश्वास गर्नु सक्छ? त्यो त आयो, हो कि होइन? विश्वास गर्नु सक्छौ? आज हेर बाइबलमा 19 एउटा हिलिङ भएको छ, थाहा छ? हेर्दाखेरि त यीशुले गरेको जस्तै नि हो, यीशुले गरेको नि 19 एउटा, त्यहाँनिर 7वटा मात्र यीशुको शक्तिद्वारा, हो, पवित्र आत्माको शक्तिद्वारा निको भएको छ, बाँकी सबै आफ्नै विश्वासले भएको छ। पढ्नुहोस् त, बाइबल पढ्नुहोस्, आफ्नै विश्वासले। अन्त सधैँ पनि प्रभुले भन्छ कि तेरो विश्वासले तँलाई निको पार्यो। आज हाम्रो विश्वासले नै हाम्रै विश्वासलाई इन्क्रिज गर्नुहुन्छ नि, थाहा छ? मेरो विश्वासले नजाको विश्वासलाई इन्क्रिज गर्दैन। नजाको विश्वास इन्क्रिज हुनु चाहन्छ, बढ्नु चाहन्छ, उसकै विश्वास हुनुपर्छ। आज हाम्रो जीवनमा आफ्नै विश्वासले काम गर्छ, अर्को विश्वासले हाम्रो जीवनमा काम गर्ने होइन नि, थाहा छ? तर विश्वासमा बढ्नुको लागि उत्साह हामी दिन सक्छौँ, सिकाउनु सक्छौँ, हो कि होइन? तर तपाईँहरूको निम्ति म विश्वास गर्नु चाहिँ हुँदैन, होइन? तर सबैको लागि मै खाइदिन्छु नि है, सबै पेट भर्ला नि, हुन्छ र? हुँदैन नि है, होइन? अन्त तपाईँको लागि कसले विश्वास गर्ने? तपाईँले विश्वास गर्नुहोस्। अन्त त्यो विश्वासमा नै तपाईँ के हुनु पर्यो? बढ्दै बढ्दै गएको हुनु पर्यो। हँ? Great fine. एउटा बाइबल हेरौँ हामी, तपाईँले लेखेर पनि राख्न सक्छौँ। त्यहाँनिर एकजना स्त्रीको विश्वास, म सबै त पढ्दिनँ, तपाईँले लेखेर राख्नुहोस्। चाहेको बाइबल मात्रै म पढ्छु। त्यो चाहिँ कहाँ छ भने मत्ती 15:21 देखि लिएर 28सम्म तपाईँले लेखेर राख्नुहोस्। त्यहाँ एउटा स्त्रीको विश्वास। अन्त यहाँ म पढ्न चाहन्छु कि 29, 15 को 29 तपाईँले भेट्यो भने पढ्नुहोस्। मत्ती 15 को 29। येशू स्वयंले नै त्यो स्त्रीलाई बोल्नुभएको शब्द हामी देख्छौँ यहाँनिर। मत्ती 15 को 29। नसेको न।
येशूले त्यहाँबाट निस्केर गालील समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उल्केर त्यहाँ बस्नुभयो।
मत्ती 15 को नसेको होला। नसेको पा। नसेको पा।
तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठूलो रहेछ, तिमीले इच्छा लागे बमोजिम तिमीलाई होस्।
होस् त, के भन्नुभयो यहाँनिर? तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। अङ्ग्रेजी त के भन्नुभएछ? You have a great faith. You have a great faith. तपाईँको विश्वास के भएको छ? ठुलो, ठुलो रहेछ। तिमीले इच्छा गरेका मुजिम तिमीलाई होस्। आज यो साधारण विश्वासले हामीले इच्छा गरेको अनुसार हुन्छ र? हामीले विश्वास गर्दैन र? हामी विश्वास गर्छौँ, तर हामीले इच्छा गरेको कुराहरू किन चाहिँ नभएको? यहाँ प्रभु येशूले भनेको कुरा के भन्दैछ? ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। त्यसो भए हामीलाई के विश्वास चाहियो? ठुलो विश्वास। Great faith, great faith, not just a mere faith. त्यो त साधारण विश्वास मात्र होइन, कमन फेथ भन्छ नि, सबैमा भएको विश्वास, होइन? आज हेर, यो नारीको विश्वास अरूको विश्वास जस्तै थियो र? थिएन। ठुलो विश्वास देख्नुभयो। अन्त गएको हप्ता मैले त्यो क्याप्टेनको बारेमा भन्नुभयो, होइन? होइन, तपाईँ आउनु पर्दैन, तपाईँले यहाँदेखि बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। हेर त, महान विश्वास, ठुलो विश्वास। आज हामीमा छ त्यो ठुलो विश्वास। तपाईँमा ठुलो विश्वास छ भने यहाँ प्रभुले भनेका यो शब्द तपाईँको जीवनै पुरा हुनेछ है। तिमीले इच्छा गरे बमोजिम तिमीमा होस्। आज मैले इच्छा गरेको मेरो जीवनमा हुनु चाहन्छु म त, साँच्ची भनेको। तर नराम्रो कुराहरू त होइन, हो कि होइन? राम्रो कुराहरू। आज हेर, हामीले राम्रो कुराहरू, जे कुरा हामी इच्छा गर्छौँ हामीमा पुरा हुनुपर्छ, थाहा छ? अन्त तपाईँको क्रिस्चियन भएको पनि अरूलाई हामीले के भन्नु, गवाही दिनु सक्छौँ। क्रिस्चियन भएर पनि के भन्नु, ओ गरिब जीवन, दुखी जीवन, कहिले पनि अगाडि आएर मलाई त यस्तो दुःख भयो, यस्तो रोग भयो, त्यस्तै जीवन जिएर बसिराख्ने हामी। हो? तपाईँमा भएको हर इच्छा उहाँले पुरा गर्नु चाहन्छ। तर तपाईँमा के खोजिरहेछ उहाँले? कस्तो विश्वास? ठुलो विश्वास, ठुलो विश्वास। त्यो विश्वास खोजिरहेछ सबैमा, सबै विश्वासैमा। जब त्यो विश्वास देख्यौँ भने तपाईँले जे इच्छा गर्नुभएको छ उहाँले तुरुन्तै गर्नुहुन्छ, थाहा छ? ढिलो पनि गर्नुहुन्न। विश्वासले कहिले ढिलो गर्दैन, थाहा छ? महान विश्वासले कहिले ढिलो गर्दैन, तर कमजोर विश्वासले मात्र पर्खिराख्नु, कुरिराख्नुपर्छ है। खास त हेर्दाखेरि विश्वास गरेको जस्तै छ, तर खास ठुलो विश्वास छैन हामी विश्वासीकोमा, होइन? अन्त हामी धेरै जस्तो के गर्छौँ, ओ परमेश्वरले, मैले त विश्वास गरेको छु, परमेश्वरले पछि देला नि, पछि देला नि गर्दै है। हामीलाई अहिले चाहिएको, झट्टै अहिले चाहिएको, प्रभुले दिनु सक्दैन र? अब यो के अरे स्त्रीको उयो हेर्नुहोस् त, छोरी बिरामी भइरहेछ, तर उसले विश्वास गर्छ कि प्रभु हुन्छ, भोलि निको पारिदिनुहोस्, आउने साल निको पारिदिनुहोस्। तर आज त्यो स्त्रीले, त्यो नारीले उसको छोरी अहिले नै निको भएको देख्नु चाहेको, जसरी त्यो क्याप्टनले जस्तै होइन, उसको नोकर अहिले नै निको भएको देख्नु खोजेको। निको भएन? भयो। के कारणले? उहाँको ठुलो विश्वासले गर्दा। Great faith, great faith. अन्त म भन्नु चाहन्छु, आज विश्वास विश्वास मात्रै नभन्नुहोस्, तपाईँमा महान विश्वास हुनुपर्छ। अन्त हाम्रो जीवन सधैँ वकिङ इन ग्रेट फेथ, त्यो महान विश्वासमा हिँड्नु, महान विश्वासमा हिँड्नु हो। तपाईँ हिँड्नु चाहन्छ? तर तपाईँले गर्नुपर्ने कुराहरू गएको हप्ता मैले नम्बर 1 र 2 होइन मैले बोलिसकेँ, म फेरि पनि के अरे त्यो फेरि दोहोऱ्याउँछु छोटकारीमा। नम्बर 1, तपाईँ महान विश्वासमा हिँड्न चाहन्छौँ भने त्यहाँनिर मेन कुराहरू छ, महत्त्वपूर्ण कुराहरू छ, सातवटा। त्यो चाहिँ तपाईँको जीवनमा आवश्यक हुनुपर्छ। यो कुरा बिना तपाईँ महान विश्वासमा हिँड्नु तपाईँलाई गाह्रो पर्छ। नम्बर 1, मैले के को बारेमा भने? प्रभु येशूको अधिकार र अधीनताको बारेमा राम्ररी पहिला बुझ। हजुर, के को बारेमा? Submission and authority. Submission, अधीनता, अथोरिटी, अधिकार। आज हेर, हामी प्रभु येशूको अधीनमा हामी छौँ। हेर, हामी सबै प्रभु येशूलाई आफ्नो प्रभु भनेर, प्रभु तवा होइन, ऊ त हाम्रो प्रभु। आज धेरै जस्तो विश्वासीको जीवनमा प्रभु हे एउटा के भन्नु हो, सेभियर, एउटा सेभियर के भन्नु, अब मुक्तिदाता मात्रै भएको छ, प्रभु भएको छैन नि धेरैको विश्वासीको जीवनमा। थाहा छ? तर हाम्रो मुक्तिदाता प्रभु येशू हाम्रो जीवनमा सरै मुक्तिदाता मात्र होइन, अब उनी के हुनु पर्यो? प्रभु पनि हुनु पर्यो है। तपाईँको जीवनमा उहाँ प्रभु पनि हुनु पर्यो। जसरी थोमस, हो कि होइन? थोमसले पहिला के गर्नुभयो? जबसम्म प्रभुलाई म आफै देख्दिनँ, हो, उहाँको चोटलाई मेरो उम्लीले घोच्नु पाउँदिनँ, तबसम्म म विश्वास गर्दिनँ भन्ने थोमस। तर त्यो थोमसकोमा पनि प्रभु येशू देखा पर्नुभयो। अन्त थोमसले के भन्नुभयो? हँ? थोमसले भन्नुभएको छ त्यहाँनिर शब्द, मेरो मुक्तिदाता, मेरो प्रभु भनेर स्वीकार गर्नुभयो। साह्रै मुक्तिदाता मात्र होइन, के हो? प्रभु। प्रभु हो। फर्स्ट टाइम तपाईँको मुक्तिदाता चाहिँ हुनैपर्छ, त्यसपछि तपाईँको के हुनु पर्यो? प्रभु हुनु पर्यो। हो? अन्त तपाईँको प्रभु भएपछि बल्ल उहाँको अधीनमा तपाईँ रहनु जान्दछ। थाहा छ? हामी विश्वासीहरू प्रभुको अधीनमा 100% छौँ भनेर हामी भन्नु सक्छौँ र? हँ? अझैसम्म पनि संसारको मालिकहरूलाई हामी डराइरहेछौँ। हँ? संसारको थिचोमिचोमा हामी थिचिरहेछौँ, हो कि होइन? अरूको भनाइमा हामी रुइरहेछौँ, हेर न, हँ? अरूले गिल्ला गरेको कुरोमा हामी दुखित भइरहेछौँ। त्यो हो र प्रभु तपाईँको जीवनमा होइन प्रभु भएको। जब हाम्रो जीवनमा प्रभु चाहिँ, येशू चाहिँ प्रभु भयो भने अरूले तपाईँलाई जे गरोस् न है, थाहा छ, तपाईँले वास्ता पनि गर्दैन। सधैँ तपाईँको जीवनमा आनन्द, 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 खुसीले तपाईँ रहन्छ। किन? जो तपाईँको मुक्तिदाता तपाईँको जीवनमा एउटा प्रभु भएको कारणले हो। अन्त तपाईँको हर जीवन, हर जीवनको क्षेत्रमा उहाँले नै तपाईँलाई के गर्छ? राज गर्छ। प्रभु यो ठाउँमा नै आउनुहोस्, तपाईँ राजा बन्नुहोस्। हो कि होइन? हामी उहाँलाई प्रभु भनेको छु नि। प्रभु मेरो बिजनेसमा नै आउनुहोस्, त्यहाँ तपाईँ राजा हुनुहोस्। मेरो परिवारमा नै आउनुहोस्, त्यहाँ तपाईँ राजा बन्नुहोस्। जहाँ पनि हामी उहाँलाई के गर्छौँ? हाम्रो जीवनको हर क्षेत्रमा उहाँलाई राजा बनाएर राख्छौँ हामी। तर आज हाम्रो जीवनमा हेर्नुहोस् त, जीवनको धेरै क्षेत्रमा आफू नै राजा भइरहेछ, होइन? तर अरूहरू राजा भइरहेछ। अरू कुराहरू, संसारिक कुराहरू, हँ? अन्त कहिले कहिले अविश्वासीहरू पनि आएर पुरा आफ्नो जीवनमा राजा भइरहेको हुन्छ है, केही मतलब नै छैन है। अविश्वासीहरू धरी त आफ्नो जीवनमा राजा भएको हुन्छ, छैन प्रभु त। प्रभुलाई त हामी हाम्रो मुक्तिदाता त भन्छौँ, राजाको ठाउँमा चाहिँ उसलाई हामी के गरेको छैन, दिएको छैन। हँ? कसरी चाहिँ तपाईँको मुक्तिदाता तपाईँको जीवनमा कहिले चाहिँ प्रभु हुने, कहिले चाहिँ तपाईँको जीवनलाई राज गर्ने? जबसम्म तपाईँको जीवनलाई प्रभुले सम्पूर्ण रूपले राज गर्दैन, तपाईँ राज गर्नु दिँदैन, तपाईँको जीवन सधैँ सधैँ तपाईँको जीवन चिन्ता, फिक्री, कठिन, बाधा, असफलताहरू मात्रै भइरहेको छ। म भन्न चाहन्छु, आज हेर, विश्वासमा यो कुरो महत्त्वपूर्ण कुरो हो। तपाईँ उहाँको अधिकारलाई बुझ्नु पर्यो, अन्त उहाँको अधीनलाई तपाईँले बुझ्नु पर्यो, अधीनतालाई। उहाँको अधीनमा सम्पूर्ण रूप। तपाईँ के भन्नु, अब जेल एउटा कैदी भएको छ कि भएको छैन मलाई थाहा छैन, हँ?
कैदी भयो भने चाहिँ थाहा होला, हो? अन्त कैदीहरूलाई चाहिँ प्रिजनर पनि भन्दैन, कैदीलाई के भन्छ थाहा छ? कन्भिक्ट भन्छ, कन्भिक्ट। अन्त त्यो कैदी भएर जेलमा पुग्यो भने उसको केही हक छैन त्यहाँनिर। माथिको वाटरले, माथिको ठुलोले जे भन्छ त्यही गर्नुपर्छ, केही हक हुँदैन। त्यसोलाई कन्भिक्ट भन्छ, प्रिजनर पनि होइन, अझै कन्भिक्ट। उसको केही हक छैन, केही शक्ति छैन, माथिको कुरा मात्रै उसले सुनेर गर्नुपर्छ। आज हामी पनि प्रभुलाई विश्वास गरेको, हामी नै प्रभुको कन्भिक्ट हौँ, हो कि होइन? प्रभुको कन्भिक्ट हौँ हामी, उहाँलाई हामी फलो गर्छौँ। हजुर, उहाँले हामीलाई जे बोल्नुहुन्छ हामी गर्नु तयार हुनुपर्छ। अन्त बाइबलले भन्यो, चाहे म जिउँ चाहे म मरौँ, हामी कसको हो? प्रभुकै हो। थाहा छ? तपाईँ जिउनु मर्नु पनि प्रभुकै हातमा छ, हो कि होइन? अन्त अझैसम्म तपाईँ जीवित रहिरहेछ, त्यसको निम्ति उहाँलाई तपाईँले धन्यवाद चढाए नै पुग्यो। प्रभु मलाई अझैसम्म जीवित राखिराख्नु भएको छ, हो कि होइन? आज त हाम्रो जीवनमा आएर प्रभु पाएको कति वर्ष भइसक्यो, हामी प्रभुलाई विश्वास गर्दैन भनेको होइन हो, हामी सबैले प्रभुलाई विश्वास गर्छौँ। तर एउटा चाहिँ तपाईँले याद गर्नु पऱ्यो कि त्यो विश्वास गर्ने तपाईँको मुक्तिदाता, तपाईँले विश्वास गर्नुभएको छ, त्यो तपाईँको जीवनको प्रभु भएका छ। उसले तपाईँको जीवनको हर क्षेत्रलाई राज गरेका छौँ, तपाईँले राज गर्ने मौका दिनुभएको छ। मैले गएको हप्ता पनि भने होइन, प्रभु यो कोठा चाहिँ नआउनु ल, यो चाहिँ मेरो। त्यस्तो कोठाहरू हुन्छ है कहिले कहिले। आज प्रभुले नदेख्ने कुरो के छ र हाम्रो जीवनमा? तपाईँको हर बालहरूलाई त गिन्ती गरेको छ। अब आफूलाई थाहा हुँदैन यहाँदेखि उहाँ हामी जाँदाखेरि कति पाइला हामी लगायो, तर प्रभुलाई थाहा भएको हुन्छ। आज हाम्रो बारेमा प्रभुले नजान्ने कुरो केही छैन, तर प्रभुले चाहिँ तपाईँ आफैले भनेको चाहन्छ। त्यो सबै जान्दछ, तपाईँमा के भइरहेछ, तपाईँलाई के चाहिएको छ उहाँले जान्दछ। जबसम्म तपाईँले भन्दैन, जबसम्म त्यो कुरो उहाँलाई तपाईँले अर्पण गर्दैन, उहाँले केही गर्दैन। त्यो हो विश्वास। किन हामी अर्पण गर्छौँ? किन हामी उहाँ बोल्छौँ येशूलाई? किन हामी विश्वास गरेका छौँ नि। उहाँलाई विश्वास गरेको कारणले हामी उहाँलाई सबै कुरो के गर्छौँ? भन्छौँ। हामी कहिले कहिले अरूलाई भन्नु नसक्ने कुराहरू पनि हामी प्रभुलाई भन्छौँ। अरूले बुझ्नु नसक्ने, बुझिदिनु नसक्ने कुराहरू प्रभुले बुझिदिन्छ आज, होइन? सोचिहेर त, तपाईँको हर शब्द, तपाईँले बोल्नुभएको हर शब्दको अर्थ उहाँले बुझिदिन्छ। कसरी? तपाईँले जसरी कहिले कहिले हेर, हामी अरूलाई हाम्रो बारेमा बताउँछौँ होइन, तर उल्टै बुझिदिन्छ है, उल्टा बुझिदिन्छ। तर भन्नु त त्यो भनेको होइन, कतैले बुझिदिन्छ कि भनेर उसलाई भनेको त झन् उसले त उल्टा बुझिदिन्छ, झन् नराम्रो भएर आउँछ, हो कि होइन? तर आज हेरौँ, हामी साधारण शब्दले भने तापनि हाम्रो जीवनमा भएको हर कुरो येशूले राम्रो बुझिदिन्छ है, हो कि होइन? अन्त त्यस कारण म भन्न चाहन्छु, नम्बर 1, आज तपाईँले स्पष्ट बुझ्नु पर्यो कि उहाँको अधिकार र उहाँको अधीनतालाई। अन्त नम्बर 2 चाहिँ मैले के भन्नुभयो? प्रभुलाई भयाले आराधना गर्नु। मैले आराधनाको बारेमा सधैँ भन्छु, आराधना भनेको धेरै गम्भीर कुरा हो। यसको बारेमा तपाईँलाई शिक्षा दियो भने चाहिँ लाख लाख एक महिना जति आराधनाको बारेमा होइन। अब यो प्रेस वर्सिप गरेको बारेमा यहाँ आएर साँझीको भए त्यो गुरुमाले आएर भनेको थियो, त्यो त अलिकति मात्रै छ, अझै धेरै होसियार, धेरै होसियार। अन्त आराधना गर्दा गरेको अर्थ नै के हो रे? पुरा लम्बा साथ गरेर प्रभुलाई भयासाथ। आज हामी त्यसो गर्छौँ र यहाँ कति आरामले होइन, एयरकोमा बसेर पुरा यसो यसो गर्दै अझै गऱ्यो भने उठ्दै राजाको अगाडि तपाईँ त्यस्तो गर्नु सक्छ? किनभने तपाईँ कन्भिक्ट भयो भने थाहा हुन्छ। अब म त भएको थिएँ, अन्त त्यस कारण मलाई थाहा छ। अब के हो रे, अब अटेन्सन भनेर तपाईँले धुरीमा बस्यो होइन, चिलायो भने नकनाउनुहोस्, थाहा छ? पछाडिदेखि आउँछ डम्मै दिन्छ। साँच्चै भनेको कन्भिक्ट। आज हामी आराधना गर्दा त्यसरी बस्छौँ र हामी प्रभुमै पुरा ध्यान दिएर है, दिनु पनि परेको छैन हामीलाई होइन, तर प्रभुले त हाम्रो मन चाहेका हो, हाम्रो हृदय चाहेका हो। त्यति साह्रो यसो त बस्नु पर्दैन हो, तर पनि आराधनाको अर्थ त्यो हो नि, थाहा छ? तपाईँ हल्लिनु पनि हो, नहल्लिनु, तर हामी त हल्लिन्छ, चिलायो भने कनाउँछौँ हामी, जे पनि हामी गर्छौँ है।
त्यो के हो श्रद्धामा, त्यो के भन्ने भयमा हामीले आराधना गरेको होइन नि है, थाहा छ? अन्त त्यस कारणले हाम्रो विश्वास के छ? कमजोर, थाहा छ? आराधनाले गम्भीर ठान्ने, आराधनालाई भय मान्ने, प्रभुलाई भयसाथ आराधना गर्नेकोमा ठुलो विश्वास हुन्छ, थाहा छ? ठुलो विश्वास हुन्छ। भय मान्नेको त्यो फियर जस्तै पनि होइन नि है। डरलाग्दो कुरालाई हामी डर मानेको होइन। प्रभुमा हामीले डर मानेको त प्रेम साथ हो, उहाँलाई प्रेम साथ हामीले उयो गरेका हौँ। अन्त त्यस कारणले हेरौँ, हामी आराधना गर्दा पनि धेरै होसियार गर्नुहोस्। जब तपाईँ उहाँलाई आराधना गर्नु आयो भने भयसाथ, गम्भीरता साथ तपाईँ आउनुहोस्। Serious, be serious. आराधना चाहिँ तपाईँले सिरियस गर्नुहोस्। आराधना तपाईँले सिरियस गर्यो भने अवश्य तपाईँलाई उहाँले विश्वासमा तपाईँलाई बढाउँदै बढाउँदै लिएर जान्छ। तुच्छ नठान्नु। एक दिन हेरौँ, हामी सबै प्रभुमा, प्रभु यो स्वर्गदेखि हामी स्वर्ग, यो के अरे त्यो संसारदेखि स्वर्ग गएपछि हामीमा के काम हुन्छ र? हँ? उहाँलाई आराधना गर्ने काम मात्रै हो हाम्रो। तपाईँ खानु पर्दैन, काम गर्नु पर्दैन, हँ? उहाँलाई हालेलुया हालेलुया, त्यो मात्रै छ तपाईँको काम। सिर्फ आराधना गर्नु मात्र हो, अरू केही होइन। अन्त आज हेरौँ, परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको, चुन्नुभएको नि मुक्ति दिनु, हँ? अन्त तपाईँ उहाँलाई आराधना गर्नु नै हो। त्यही हो, तपाईँलाई बोलाउनु भएको कुरा नै त्यही हो। तर आज हामी आराधनालाई के गर्छौँ? तुच्छा ठानेर नहुँदो कुरोहरूलाई है, हो, पछाडिको कुरोहरूलाई हामी ठुल्ठुलो ठान्नु थाल्छौँ। हँ? गवाई दिएको चाहिँ पुरा ठुलो कुरा हो, हँ? बाजाहरू राम्रो बजाएको चाहिँ ठुलो कुरो हो, राम्रो स्वरले गाएको चाहिँ ठुलो कुरो हो। हेर है, उल्टा। आज तपाईँ शुद्ध पवित्र छौ, हँ? तपाईँ चोखो छ भने प्रभुले जसलाई पनि चलाउनुहुन्छ, जसलाई पनि परमेश्वर चलाउनुहुन्छ। तर हाम्रो मनमा हुनुपर्छ कि we must worship the Lord with reverence. तर भयाले चाहिँ उहाँलाई हामी के गर्ने? आराधना गर्नै पर्छ। हँ? र तेस्रो कुरो चाहिँ तपाईँले विश्वास गर्नुभएको कुरा र प्रभु येशूको समर्थ शक्ति, येशूको शक्तिलाई राम्रो बुझ्नुहोस्। हँ? कहिले कहिले हेर, हामी विश्वास त गर्छौँ, के विश्वास गरे गरे है, थाहा छ? येशूलाई त विश्वास गरिरहेछौँ, तर त्यो येशूलाई विश्वास त गरिरहेछौँ, तर येशूले गर्नुभएको, उसको जीवनमा गर्नुभएको काम चाहिँ केही छैन है। अब हँ? आज एउटा व्यक्तिलाई तपाईँले विश्वास गरे, मान गरेको छौँ भने त त्यो व्यक्तिले तपाईँको जीवनमा धेरै कुरो गरिदिन्छ है, होइन? पैसा छैन मलाई दिनुहोस् न भने दिइहाल्छ, कठिन भएको बेला उसले सहायता गरिहाल्छ। आज त हामी प्रभु येशूलाई विश्वास गरेको हो कि होइन? प्रभु येशूलाई विश्वास गरेको हो, अन्त उहाँको समर्थ, उहाँको शक्तिलाई विश्वास गरेका हो। हँ? उहाँले जे पनि गर्नु सक्छ। बाइबलले अझै भन्नुहुन्छ कि मान्छेले नगर्नु सक्ने कुराहरू छ, तर प्रभुको लागि सबै कुरो सम्भव छ भन्छ। हँ? सम्भव हो सबै कुरो हो। हाम्रो लागि धेरै कुरो असम्भव छ, हामी आफैले गर्नु सक्दैन, हो कि होइन? धेरै कुरा छ। डाँडचीलाई पनि कराइदिनु चाहिन्छ, कराइँदैन भन्दै अझै खोइ आफैले कराउनु सकिन्न, होइन? अझै गम्भीर गर्छ है पुरा। हामी हेर, प्रभु बिना हामी केही गर्नु सक्दैन। अन्त त्यस कारणले म भन्नु चाहन्छु, तपाईँ विश्वासमा बढ्नु चाहन्छ, प्रभुको सामर्थ्यलाई राम्ररी तपाईँले बुझ्नु, कन्भिन्स हुनुपर्छ, हामी बुझ्नुपर्छ। मत्ती 9:28, मत्ती 9:28 हामी पढौँ नेपालीमा। को नशस्य उहाँ घरमा, त्यहाँदेखि सुरु हुन्छ।
उहाँ घरमा पस्नुभएपछि।
पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्नु सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? हेर त के भन्नुभयो, अन्धाहरू आउनुभयो, अब आँखा देख्नु सक्नुको लागि, चङ्गाइ पाउनुको लागि, हो। तर येशूले एकैचोटि हात राखेर प्रार्थना गरिदियो र के सोध्नुभयो त्यहाँ? के सोध्नुभयो? मैले यो गर्नु सक्छु भनेर तिमीहरूले विश्वास गर्छौ? हेर त आज हेर, प्रभुले हामीले त्यही कुरो सोध्छ कहिले कहिले, प्रभु मलाई त यस्तो दुःख भएको छ, यस्तो के भन्नु समस्या भएको छ, सहायता गर्नुहोस् न प्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् न हामी भन्छौँ। तर प्रभुले तपाईँलाई फेरि पनि भन्ला, मैले यो गर्नु सक्छु भन्ने कुरो विश्वास गर्छौ? हँ? अन्त त्यस कारण मैले भन्छु, आफूले के विश्वास, कसलाई विश्वास गरेछ बुझ, राम्रो राम्रो जान, थाहा छ, राम्रै जान, न त धोकामा नपर। त्यसै आज प्रभुले गर्नु सक्छौ भन्ने कुरा हामीलाई विश्वास छ? हँ? पहिला त्यो विश्वास हुनु पर्यो, थाहा छ? त्यसै प्रभुले गरिदिने होइन, हँ? न त प्रभुले हेर्नु दयाले पनि मायाले पनि हो आइज निको पारिदिन्छु भनेर गरिदिनु सक्ला, तर हेर उसले सोधेको शब्द, मैले यो गर्नु सक्छ भनेर विश्वास गर्छ? हँ? पहिला चाइनामा यो कम्युनिस्ट भयो होइन, कम्युनिस्ट प्रभु नै नहुने, हँ? अन्त त्यो के भन्नु, त्यहाँको ठुलो के उसको नाम पनि भुल्यो, के अरे मसिडोङ होइन। मसिडोङले के गर्थ्यो? हँ? परमेश्वरले गर्नु सक्छ, मैले गर्नु सक्छु, मलाई विश्वास गर, म अहिले गरिदिन्छु। अन्त उसको जनताले चाहेको कुरा उसले झट्टै झट्टै गरिदिने है। त्यस कारणले चाइनामा कम्युनिस्ट भएर आएको हो त पहिला। हँ? तर आज हामी प्रभुले गर्नु सक्छ भन्ने कुरा हामी विश्वास गर्छौँ? हँ? न त संसारले गरिदिनु सक्छ, हँ? न त संसारको मनिषले गरिदिनु सक्छ। त्यस कारणले हामी संसारको पछि लाग्छौँ नि हामी प्रभुलाई छोडेर, हो कि होइन? हँ? अब राखिदिनुहोस्, सोच्नुहोस् तपाईँको जीवनमा तपाईँलाई केही न केही अब राखिदिनुहोस्, तपाईँलाई पैसाको खाँचो पर्यो, तपाईँको मनमा पहिला के आउँछ थाहा छ? कसले चाहिँ मलाई सहयोग गर्नु सक्छ भने मान्छेलाई पहिला खोज्छौ तपाईँले, हो कि होइन? मान्छेलाई जसले आफूलाई सहयोग गर्नु सक्छ होइन, त्यो मान्छेहरूलाई तपाईँले पहिला खोज्छौ। अन्त गएर तपाईँले सहायता माग्छौ, अन्त पाएन भने दिक्कै भएर हो अन्तमा बल्ल प्रभुमा आउँछ, प्रभु मलाई सहायता गर्नुहोस् भन्दै। त्यस्तो छ हामी विश्वासीहरू है, कन्डम विश्वासीहरू। तर हाम्रो जीवन त मान्छेलाई के भन्नु, भर नपर्नु भनेको होइन हो, मान्छेलाई नै हामी भन्छौँ, तर पहिला कहाँ आउनु पर्यो? प्रभुमा। आज त्यो अन्धारो पनि पहिला कहाँ गएको थियो होला होइन, कहाँ निको हुन्छ भनेर गयो होला। अब जसरी तपाईँले हेर्नु त त्यो स्त्री एउटा के अरे त्यो खुन जाने स्त्री, हो कति वर्ष? 12 वर्ष होइन, 12 वर्ष हेर्नु त रक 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 गर्दै उसको रोग निको पार्ने कोसिस गर्यो, तर भयो र भएको सबै खत्तम भयो। अन्तमा यीशुमा आउनुभयो। हेर त त्यहाँ पनि उसको महान विश्वास हामी देख्छौँ नि है। साँच्चै भनेको त्यहाँ त्यत्रो भिडमा 12 वर्ष बिरामी भएको स्त्री घुस्दै गएको हेर त। हामी भयो एक हप्ता होइन बिरामी भयो भने घरमै लडिन्छ है, के भन्नु बल त हुँदैन अब। तर त्यो स्त्रीलाई हेर्नुहोस् त, 12 वर्ष बिरामी भएर पनि त्यस्तो भिडमा यीशुलाई छुनु गएको हेर त। हँ? छुने बित्तिकै ऊ के भयो? निको भयो। किन? उसकोमा विश्वास थियो कि यीशुले गर्नु सक्नुहुन्छ। आज हामीमा त्यो विश्वास छ? हँ? मेरोमा जस्तो समस्या भए तापनि होइन, जस्तो दुःख कष्ट भए तापनि यीशुले गर्न सक्नुहुन्छ। त्यो विश्वास यीशुले खोज्नुहुन्छ हामीमा। तर हामी चाहिँ यीशुलाई छाडेर अरूतिर हामी जान्छौँ है। अन्तमा हामी सहयोग पाउँदैन, बल्ल यीशुमा आउँछौँ हामी। हँ? यीशुलाई चाहिँ हामी पछाडि राखेको हुन्छ। यीशु नै बिचरा तपाईँको जीवनको पछाडि बसिरहेको हुन्छ है, कहिले कहिले माया लाग्दो। हँ? हो कि होइन? आज यीशुलाई तपाईँको जीवनको अगाडि राख्नु, सधैँ जहिले पनि तपाईँ उहाँलाई अँगाल्नु सक्छ। तपाईँको नजिक छ भने, यीशु तपाईँको नजिक छ भने, तपाईँलाई दुःख कष्ट हुँदाखेरि उहाँले तपाईँले झट्टै के गर्नु सक्छ? आउनु सक्छ। अन्त उहाँ पछाडि राखेको छ है होइन। अन्त तपाईँले कसलाई अँगाल्छ? आफूलाई धोका दिने मान्छेहरूलाई गएर अँगाल्छौँ हामी। आफूलाई धोका दिने मान्छेहरूलाई गएर अँगाल्छौँ। त्यही नजिक नजिक छ नि, तपाईँले राख्नुभएको त्यो नजिक नजिक होइन, तपाईँले राख्नुभएको त्यही मान्छेलाई तपाईँले अँगाल्नु जान्छ। अन्त जब त्यो मान्छेले तपाईँ धोका दिन्छ, अन्त तपाईँलाई प्रभु भन्ने है त्यतिखेर। हँ, कति दुःख लाग्दो। अन्त तपाईँ विश्वास गरेको प्रभु येशू तपाईँको छेउमा होस् सधैँ। थाहा छ, तपाईँलाई सधैँ बोकिराख्नु चाहन्छ। जसरी आफूको आमाले होइन सानो बालालाई बोकेर सान्त्वना दिएको जस्तै आज प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ। जस्तो घटी कमीमा पनि प्रभुले तपाईँलाई छोड्दैन। आज हाम्रो घटी कमीमा मान्छेहरूले हामीलाई छोडेर जाने धेरै छ, अरू त बनाइराख्दा आमा बाउले छोडेर जाला। जब तपाईँको जीवनमा घटी कमी आयो, दुःख कष्ट आवश्यकता आयो भने होइन, तर प्रभुले कहिले छोड्दैन। थाहा छ, तपाईँलाई फर्स्ट ठाउँमा अँगाल्नु चाहने प्रभु मात्रै हुनुहुन्छ, याद गर्नु होइन। अन्त त्यस कारण म भन्नु चाहन्छु, प्रभुलाई चाहिँ तपाईँको जीवनको प्रभु भन्ने ठाउँमा तपाईँले राख्नुहोस्। अन्त उहाँको सामर्थ्यलाई तपाईँले राम्ररी बुझ्नुहोस्, थाहा छ, राम्ररी बुझ्नुहोस्। रोमी 4:20, 21, 22, रोमी 4:20, 4:20, 21, 22 सम्म हामी पढौँ। योमा खान्जीले नसे भेट्यो भने पढ्नुहोस् त नेपालीमा।
20बाट कतिसम्म?
नसन्नेठी।
परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूरा निश्चय थियो।
यहाँ अब्राहमको महान विश्वास। परमेश्वरको प्रतिज्ञाको बारे कुनै शङ्काले पनि उनलाई डगमगाउनु सकेन अरे। हेर त, परमेश्वरको प्रतिज्ञा। आज परमेश्वरको प्रतिज्ञाले हामीलाई धोका दिन्छ र? हँ? परमेश्वरको प्रतिज्ञामा हामी के कन्फ्युज हुनेछ र? आज अब्राहमलाई हेर्नुहोस् त, उसको विश्वास, हँ? डगमगाउनु सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। आफ्नो विश्वासमा के भयो? दरिलो भएर। त्यो महान विश्वास, अब्राहमको महान विश्वास पनि हामी देख्छौँ। अन्त जब हामी हेरौँ महान विश्वासमा, ठुलो विश्वासमा हामी छौँ भने हामी कसको महिमा गर्छौँ? प्रभुको महिमा गर्छौँ त। तपाईँको विश्वासले प्रभुको महिमा गर्छ। थाहा छ? तपाईँको विश्वासले। अहिले त हामी प्रेज एन्ड वर्सिप गरेर प्रभुको महिमा हामी गर्छौँ नि है, तर त्यो एउटा कुरो हो। तर आज तपाईँमा विश्वास छ भने त्यही विश्वासले नै प्रभु के गरेको हुन्छ? महिमा गरेको हुन्छ। तपाईँको विश्वासले तपाईँलाई त उच्च पार्छ, तर तपाईँको विश्वासले तपाईँलाई के भनौँ, महिमा गर्ने होइन। थाहा छ? तपाईँको विश्वासले तपाईँलाई उच्च पार्छ, प्रभुको महिमा गर्छ, तपाईँमा काम गर्छ तपाईँको विश्वासले, हो कि होइन? तर कोही कोही चाहिँ के छ भने विश्वास छ भन्दैमा घमण्ड हुनेहरू छ नि, है होइन? कोही कोही हो विश्वासमा विश्वास गर्छ प्रभुलाई, तर विश्वास नगर्नु सक्नेहरूलाई चाहिँ तुच्छा ठान्छ नि, है। अन्त बाइबलले यो पनि भन्नुभएको छ भने विश्वासमा कमजोर हुनेहरूलाई पनि हामीले सहायता गर्नुपर्छ, उहाँलाई उठाउनुपर्छ, हो कि होइन? हामी मात्रै विश्वासमा हो गम्भीर भएर होइन, अरूलाई तुच्छा ठान्ने होइन। तर एउटा कुरो याद गर्नु, तपाईँको विश्वासले उहाँलाई महिमा गरेका होस्। जसरी अब्राहमको विश्वासले पनि उहाँलाई के गर्नुभयो? महिमा गर्नुभयो। यो बाइबल तपाईँले लेखेर राख्नु, म पढिराख्दिनँ। के अरे त्यो उत्पत्ति 22 को 4 र 5, अन्त उत्पत्ति 22 को 8, यो अब्राहमको विश्वासको बारेमा हो लेख्नुभएका हो। नम्बर 4, नम्बर 1 के भन्नुभयो मैले फेरि पनि याद गर्नुहोस्, येशूको अधिकार र अधीनतालाई राम्ररी बुझ्नु। नम्बर 2, भयसाथ उहाँलाई आराधना गर्नु। नम्बर 3, तपाईँको विश्वास र प्रभु येशूको समर्थलाई राम्ररी बुझ्नु हो। नम्बर 4, बाधाहरू भए तापनि आए तापनि सधैँ अगाडि बढ्नु। तपाईँको जीवनमा बाधाहरू आउँदैन? समस्याहरू आउँदैन? बाधा समस्या आयो भने पछाडि हट्ने हो र? होइन नि है। हामी के हुनु पर्यो? अगाडि नै बढ्नु पर्यो। Press in, press forward. जसरी प्रभु के अरे त्यो प्रभु येशूको चेला पावल होइन, पावलले भन्नुभएको छ नि, म पछाडिको कुराहरू सबै छाडेर अगाडि नै म लम्किन्छु। थाहा छ? पछाडिको कुरा ऊ कहिले पनि केही हेर्दैन थियो। आज हामी पनि हाम्रो जीवनको पछाडिको कुरा हेर्नुहोस् त, कति खतरा कुराहरू छ कि होइन, डरलाग्दो कुराहरू पनि होला, तर पनि त्यो कुराहरू छोड्दिनु, त्यो कुराहरू छोड्दिनु। अब तपाईँ के हुनु पर्यो? अगाडि नै। तपाईँ पछाडि हेर्ने बित्तिकै त्यही बाधामा तपाईँ लड्छ। थाहा छ? पछाडि हेर्नु भनेको त त्यो त बाधा हो। तपाईँ दौडिँदाखेरि पछाडि हेरौँ न, तपाईँ के हुन्छ? घोप्टै परेर लड्छ। साँच्चै भनेको। झन् तपाईँ जोरसँग दौडिँदाखेरि है, आज हामी विश्वासीहरू पनि हामी के विश्वासमा दौडिरहेको हो नि हामी, होइन? दौडमा छौँ हामी, हाम्रो दौड सिद्धिएको छैन, हामी दौडिरहेको छौँ। तर पनि तपाईँले पछाडि हेर्छौँ भने नलडे तापनि तपाईँ दौडिनु सक्दैन। थाहा छ? अगाडि हेरेर दौडेको र पछाडि हेर्दै दौडेको को चाहिँ पहिला दौडिन्छ? हँ? अन्त हामी पछाडि छौँ भने तपाईँ पछाडि हेरेर दौडिरहेछ। तपाईँको विश्वास कमजोर छ, अझैसम्म तपाईँ परिपक्व भएको छैन भने तपाईँ पछाडि हेरेर दौडिरहेछ। अब चाहिँ तपाईँको टाउको अगाडि फेरि लिएर आउनु, हँ? होइन? हँ? हामी त लिएर आइदिनु सक्दिनँ, तपाईँले लिएर आउनु पर्यो, अगाडि हेर्नु पर्यो। अन्त तपाईँ के हुनु पर्यो? दौडिनु पर्यो। हँ? अन्त त्यो दौडिँदाखेरि पनि बाधाहरू आउँछ, अब्स्ट्रेकल भन्छ, अब्स्ट्रेकल बाधाहरू आउँछ, ख्याखेरे कठिन कुराहरू हो कि होइन? तर हाम्रो काम के हो? अगाडि बढ्ने काम हो। तपाईँ सधैँ अगाडि नै बढ्नुहोस्। लुका 8 को 40:5 र 40:6 हामी पढौँ। अघि मैले भनेको स्त्रीको बारेमा। लुका 8 भेट्यो भने पढ्नुहोस् नेपालीमा ल। लुका 8 को 40:5, 45 एन्ड 46।
येशूले भन्नुभयो, मलाई कसले छुयो? जब सबैको इन्कार गरे तब पत्रुस र तिनीहरूसँग आउनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरिठेलेको छैन। तर येशूले भन्नुभयो, कसैले मलाई छोएको हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ।
हेर्नु त, यो अघि मैले भनेको स्त्रीलाई प्रभु येशूले भन्नुभएको हो कि होइन? हेर्नु, प्रभु येशू भिडमा छ, 12 वर्ष बिरामी भएको स्त्री प्रभुलाई छुनु जाँदैछ।
सजिलो छ र? तपाईँ पनि येशूकोमा पुग्नु गाह्रो हुन्छ, थाहा छ? अन्त मैले त्यो सोच्दाखेरि के याद आयो भन्दाखेरि, ओ पहिला हामी सानोमा बर्मामा त्यो के अरे त्यो मुभी टिकट किनेको जस्तै है, हो, अल्ला भिडमा है, अनि त्यो सानो दुलो हुन्छ अब त्यो टिकट पाउनुको लागि हो, हाम्रो मचिनामा अल्ला लुटालुट, कोही कोही त हात पनि यहाँनिर खुन निस्केर पछारिएर त्यहाँनिर, अन्त कोही कोही चाहिँ वा माथिदेखि चढ्छ अझै हो, त्यो दुलोभित्र हात घुसाउनुको लागि, त्यो टिकट पाउनुको लागि। झन् त्यो के भन्छ इन्डियन मुभीहरू आयो भने खत्तम। अन्त धेरै जस्तो हाम्रो त माउखोमा हेरिन्छ है, होइन, ब्ल्याक मार्केटमा हेरिन्छ। अब त किन्नु सकेन, अब हामीहरू सानो सानै थिए, ओ डर लाग्दो हेर त। अन्त त्यो चाहिँ म झट्टै याद आयो है। आज यो स्त्रीलाई पनि हेर्नुहोस् त, त्यत्रो ठेल्लम ठेल्ला भइरहेछ, त्यस्तो भिडमा हेर त, त्यो भन्छ नि बाधाहरू हाम्रो जीवनमा आउँदैन र? आउँछ, तर हाम्रो काम के हो? प्रभुलाई छुनु पाउनु। तपाईँको हर दिन उहाँलाई छुनु पाउनु हो, थाहा छ? तर फेसबुकले छुनु दिन्छ र? बिहानै भयो टिङ्गै आउँछ फेरि फोन, यस्तो बाधाहरू आउँछ होइन, फेसबुकले, लाइनले, बाइपाले हो होइन, बाधाहरू कति छ यार। येशूलाई छुनु पाउँदैन हामी। बाइबल त कहाँ हो कहाँ हो, बाइबल त कहाँ हो कहाँ हो रे। आज एउटा स्त्रीको जीवनलाई हेर्नुहोस् त, येशूलाई छुनुको लागि त्यस्तो ठेलमठेला भइरहेको छ, त्यस्तो भिडमा येशूसम्म गएर उसले छुनु भयो हेर त, थाहा छ? अब त्यसले त्यो ठेलमठेला भइरहेछ, त पनि येशूलाई थाहा भयो है। हँ? हामीमा त होइन, त्यत्रो भिडमा अब कसले छुयो छुयो नि है, छुएन चिमाटेर गयो पनि थाहा हुँदैन कसले के गर्यो गर्यो नि है। तर प्रभुलाई थाहा भएको हेर त, मलाई कसले छुयो अरे। अब चेलाहरू पनि ला मेरो प्रभु त पागल भयो क्या हो नि है, त्यत्रो सबैले छुइरहेछ, अब कसले चाहिँ छुयो भन्नु नि है। तर पनि प्रभुले के भन्नुभयो, मलाई थाहा छ मेरोदेखि शक्ति निस्केर गयो अरे। हेर त, उसकोदेखि शक्ति निस्केर गयो। आज हेर, प्रभुलाई छुने सबैले शक्ति पाउँछ र? हँ? विश्वास। आज प्रभुलाई छुनेहरू कति थियो त्यहाँनिर, कसकोमा शक्ति गयो र? तर त्यो स्त्रीमा मात्रै हेर्नु त, किन विश्वासले आउनुभएको थियो नि ऊ। आज हामी विश्वासले अगाडि बढ्दाखेरि बाधाहरू धेरै हुन्छ, तर पनि त्यो बाधालाई पनि हामीले के गर्ने, कटेर येशूलाई छुनै पर्छ। तपाईँमा विश्वास छ भने जस्तो बाधा भए तापनि तपाईँले कटेर प्रभुलाई छुन्छौ छुन्छ, अन्त तपाईँको जीवनमा शक्ति बगेर आउँछ, थाहा छ? अन्त त्यो शक्तिले तपाईँको जीवनलाई निको पार्नुहुन्छ, तपाईँको मन, तपाईँको आत्मा, तपाईँको शरीरलाई निको पार्नुहुन्छ। आज हेर्नु, प्रभुको शक्ति हामीलाई खाँचो छ। त्यस कारणले तपाईँले विश्वासले उहाँलाई सधैँ के गर्नु पर्यो, छुनु पर्यो। छुनु, सधैँ छुनु उहाँलाई, उहाँलाई सधैँ छुनु। तर पनि हेर, हाम्रो जीवनमा कति बाधाहरू छ, उहाँलाई हामी छुनै पाउँदैनौँ। हँ? ठेलमठेला गर्ने कुराहरू, आफूलाई अल्मलाउने कुराहरू, धेरै कुराहरू आउँछ। परिवार भयो भने परिवारमा, काम भयो भने काममा, होइन? तर पनि हेर, हाम्रो जस्तो बाधाहरू आए तापनि तपाईँको काम चाहिँ विश्वासले उहाँलाई के गर्नु हो, छुनु हो, हो किन? अन्त बल्ल पो तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। कहिले पनि तपाईँले हिम्मत नहार्नु, अगाडि बढ्नु, अगाडि बढ्नु। अन्त बल्ल तपाईँको विश्वास पनि बढ्दै बढ्दै महान विश्वासमा तपाईँ हेर्नु जान्दछ। होस् त, तपाईँले बाइबलहरू लेखेर राख्नुहोस्, म पढिराख्दिनँ। 2 कोरिन्थी 4:8-9, 2 कोरिन्थी 4:8-9 र 2 कोरिन्थी 4:17-16, यहाँ सबै विश्वासको बारेमा भन्नुभएको छ। ओके, नम्बर 5, 5, 6, 7, टाइम छ नि। नम्बर 5 ले चाहिँ यो भन्छ कि तपाईँको जीवनमा गिल्ला गर्नेहरू आए तापनि, तपाईँमा अविश्वासहरू फैलाए तापनि तपाईँको साहसलाई बताउनु नछोड्नु। साहस भनेको बोल्डनेस भन्छ नि है, तपाईँको साहस। आजहरू हामी प्रभुमा किन आउँछौँ? त्यो साहस, हामीमा साहस छ। त्यस कारणले हेरौँ, हामी जति के भन्नु हो पाप अपराधमा फसे तापनि हामी त्यो साहसले नै प्रभुको अनुग्रहको सिंहासनमा हामी जान्छौँ, होइन? अन्त हामी फेरि उहाँलाई प्रार्थना गर्छौँ, उहाँदेखि हामीले फेरि के पाउँछौँ? सन्तवना पाउँछौँ, होइन? क्षमा पाउँछौँ हामी। अन्त एउटा म भन्नु चाहन्छु, कहिले कहिले हो हाम्रो विश्वास कमजोर हुन्छ, होइन? कहिले कहिले हेरौँ हामीलाई अरूले निन्दा गर्छ, होइन? गिल्ला गर्छ, अन्त प्रभुलाई छोडौँ छोडौँ पनि लाग्ला नि है, होइन? यो प्रभुलाई पाएपछि चाहिँ मलाई मान्छेले के भन्यो भने अब, होइन, छोडौँ छोडौँ पनि लाग्ला। तर पनि हेरौँ, तपाईँमा सधैँ साहस हुनुपर्छ, बोल्डनेस, बोल्डनेस। हामी नेपालीलाई त धेरै जस्तो बहादुर होइन, बहादुर भन्छ, हो कि होइन? तर प्रभु पाएपछि त्यो बहादुर चाहिँ हराएको अरे। हामी बहादुर हुनुपर्छ, हामी साहसी हुनुपर्छ हामी। किनभने हेरौँ, हामी किन साहसी हुनु परेको? हँ? किन साहसी हुनु परेको? बालो यही छेन लोवाल बालो बालो यही छेन लोवाल। मत्ती 9:24, 25, 26। मत्ती खाँजीको 24, 25, 26। अब भेट्यो भने पढ्नुहोस्। मत्ती 9 को ल 24, 25, 26 टुइम फाया हो न।
उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनकि ठिटी मरेकी छैन, तर सुतेकी छ। तिनीहरूले उहाँको हाँसो गरे। तिनलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हात समात्नुभयो, अनि त्यो ठिटी जुरुक्क उठी। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो।
के भन्नुभयो? भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्रै पस्नुभयो र त्यस टिठीको हात समात्नुभयो, अनि त्यो टिठी जुरुक्क उठी। तब यस कुराको कीर्ति त्यस मुलुक भित्र फैलियो। यो के को बारेमा हो थाहा छ? यो एउटा के भन्नु अब केटी होइन, बिरामी भएको नै होइन, मरेको होला होइन, मरिसकेको हो। तर पनि हेरो अब मरिसक्यो, प्रभु येशूले के गर्नु सक्छ र? अरूले के गर्यो? गिल्ला गर्यो होइन, गिल्ला गर्यो। अन्त अरूलाई हेर्नुहोस् त, त्यो किन भन्दैछ? उनीहरूको विश्वास त छैन अब होइन। कहिले कहिले हाम्रो जीवनमा पनि हामीलाई के भन्नु हो, अब दिक्कै हुँदाखेरि आफूले गर्नु नसक्दाखेरि अब यो चाहिँ प्रभुले पनि गर्नु सक्दैन हो भनेर होइन, हामी छोडिदिने कुराहरू हाम्रो जीवनमा हुन्छ। तर प्रभु येशूले के गर्नुभयो? सबैलाई के गरिदियो? बाहिर निकालिदियो। कहिले पनि याद गर्नुहोस्, जब तपाईँमा विश्वास छैन भने प्रभुले बाहिर निकालिदिन्छ नि। याद गर्नुहोस्, विश्वास भएकोहरूलाई मात्र प्रभुले साथ लिएर जान्छ। त्यो प्रभुको काम हो। किनभने अचम्म कामलाई विश्वास नगर्नेहरूलाई बताउँदैन प्रभु। सुन्नु त सुन्नु पाउँछ हो, देख्नु पाउँदैन। तपाईँ देख्नु पाउँछ, देख्नु चाहन्छ प्रभुको अचम्म कामहरू, तपाईँ आफैले विश्वास गर हजुर, नत्र तपाईँले सुन्नु मात्रै पाउला नि। आज हेरौँ त्यहाँ विश्वास नगर्नेहरूले गिल्ला गर्यो, विश्वास गरेन हो, अझै प्रभुलाई गिल्ला गर्ने, अन्त उनीहरू सबैलाई के गर्यो? जा बाहिर अब। तर प्रभुभित्र घुस्नुभयो, त्यो तिथिलाई निको पार्यो, फेरि पनि फेरि जीवन दिनुभयो। हेर्नु त, आज हाम्रो जीवनमा पनि कहिले कहिले हेर हामी प्रभुलाई विश्वास गरे तापनि अरूले हामीलाई गिल्ला गर्छ, तेरो प्रभुले के गर्नु सक्छ र, होइन? तँ त गइसकिस् अब, तँलाई कसले पनि सहयोग गर्नु सक्दैन, तैँले के गर्नु सक्छस् र? तर हामी के हुने? साहसी हुने। हामी साहसी हुने, हामी प्रभुसँगै विश्वासमा हामी भित्र जाने मानिस हौँ न।
आमेन।
अच्छा, कोठाभित्र जाने मानिस हौँ हामी, प्रभु साथसाथै कोठाभित्र जाने। त्यो अविश्वासी गिल्ला गर्नेहरूसित बाहिर बस्ने मान्छे होइन हामी। थाहा छ? आज विश्वास भएर पनि त्यो गिल्ला गर्नेहरू, त्यो विश्वास नगर्नेहरूसँग बाहिर बस्नेहरू धेरै छ। तर हामी त्यस्तो होइन। हामी के हुनु पर्यो? साहस गरेर, विश्वास गरेर प्रभुसँगै भित्र पसेर अचम्म काम हेरौँ न है। त्यो भन्नु चाहेको देख्नु चाहन्छौ? त्यो विश्वास गर्नुहोस् त, प्रभुले तपाईँलाई लिएर जान्छ। साँच्ची भनेको तपाईँलाई लिएर जान्छ। आइज, मैले अचम्म काम गर्छु, आइज म तँलाई देखाउँछु। उसले लिएर जान्छ तपाईँलाई लिएर जानु चाहन्छ। तर तपाईँले के गर्छ? के गर्नु सक्छ र? अरूले गिल्ला गरेको भिरमा तपाईँ जान्छ, हो कि होइन? अन्त तपाईँको जीवन कहिले पनि प्रभुसँग अगाडि बढ्नु सक्दैन हामी। अन्त म भन्नु चाहन्छु, आज हेरौँ, हामीलाई प्रभुले धेरै अचम्म कामहरू गर्नु चाहन्छ हामीमा, हामीद्वारा, हो कि होइन? अन्त हामी के गर्यौँ? विश्वासमा अगाडि बढेर उहाँसँग हामी हिँडौँ न है, हो कि होइन? उहाँले हामीलाई किन देखाउनु चाहेका हौँ? ताकि पछि हामी पनि गर्नु सकौँ। चेलाहरूलाई बताउनु भयो, चेलाहरूले गर्नु पनि भयो, हो कि होइन? अन्त हामीलाई बताउनुहुन्छ, अन्त त्यसपछि हामी के गर्ने? हामी आफै पनि हामी गर्नु सक्छौँ। त्यो प्रभुको इच्छा हो। अन्त त्यस कारणले म भन्नु चाहन्छु, जसले गिल्ला गरे तापनि, जसले अब विश्वास नगरे तापनि, तर तपाईँको साहस चाहिँ तपाईँले प्रभुलाई देखाउनै पर्छ है। थाहा छ? तपाईँको साहस, प्रभु म तपाईँको पछाडि आउँछु, तपाईँसँग म जान्छु। आज पत्रुसलाई तपाईँले हेर्नुहोस् त, प्रभु मरे तापनि तपाईँको पछि जान्छु म। तर प्रभुलाई पक्रेन, पर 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 पर। तर जे होस् उसले भने अनुसार अन्तसम्म उसले प्रभुलाई पछ्यायो। आज हामी पनि अन्तसम्म उहाँलाई पछ्याउनुको लागि साहस चाहिन्छ। आज साहस चाहिन्छ। तपाईँको साहस उहाँलाई बताउनु, सबैलाई बताइदिनु, त्यो हो बहादुरी, असली बहादुरी त होइन। राम्रो कुरामा हामी वस्त्र नम्बर 6, तपाईँले पढ्नु बाइबल पनि म दिन्छु, नेहेमिया 4:1 र 2 तपाईँले लेखेर राख्नुहोस्, पछि पढ्नु ल, म पढ्दिनँ। नम्बर 6 मा हामी जाउँ। नर्मतामा निरन्तर चलिराख्नु। तपाईँको विश्वासमा बढ्न चाहन्छ भने नम्बर 6 ले चाहिँ यो भन्छ कि नर्मतामा, humility, in humility be persistent. तपाईँ निरन्तर लगातार। आज हामी नर्मतामा छौँ भने हामी सधैँ हामी निरन्तर हामी के हुन्छौँ, चलिरहेको छौँ। हा हु गर्ने होइन हामी, थाहा छ, जहाँ पनि चिल्लाउने, जहाँ पनि एकछिन के तात्तिने है। कोही विश्वास छ नि, कोही कोही गुरु आयो भने एकछिन तात्तिन्छ, फेरि चलिहाल्छ। त्यो के भन्नु हो, काउयुमी है, परालको आगो जस्तै नि है, एकछिन बल्छ निभिहाल्ने है। तर हामी विश्वासीहरू त्यस्तो होइन, हामी नर्म भएर हामी निरन्तर लगातार हामी के गर्ने, चलिराख्ने हामी, हो कि होइन? अन्त त्यस कारणले हेर्नुहोस्, अब अहिलेको स्त्रीलाई तपाईँले हेर्नुहोस् न है, त्यत्रो भिड छ होइन, ऊ छुटछुटो त जानु सक्दैन। मलाई विश्वास छ त्यो स्त्री त्यत्रो 12 वर्ष कमजोर भएको स्त्री होइन, छुटछुटो जानु सक्दैन, तर ऊ के गर्नु, अस्तै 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 जाँदै येशूलाई छुनुभयो। हेर त, आज हाम्रो जीवनमा पनि हामी निरन्तर हप्तामा एकचोटि मण्डली त आउनुहोस् न, निरन्तर, निरन्तर 1-2 महिना आउनुहोस् त तपाईँ सजिलो हुन्छ हो। तर हामी चाहिँ के अरे महिनामा एक सन्डे आउँछौँ, दुई सन्डे आउँछौँ। तपाईँ 2-3 महिना हर सन्डे तपाईँले लगातार निरन्तर तपाईँले मण्डली आउनुहोस् त बानी हुन्छ। अन्त बाइबल पनि त्यस्तै हो, तपाईँले 1-2 महिना तपाईँले होइन, 1 महिना जति तपाईँले निरन्तर पढ्नुहोस् त बानी हुन्छ। तर हामी त्यही हो, निरन्तर नगरेको, लगातार नगरेको कारणले हामी के हो, कहिले कहिले मात्रै गर्ने। के हामी प्रभुलाई सन्डे मात्रै विश्वास गर्ने विश्वासीहरू हो र? कहिले कहिले विश्वास गर्ने हो कि होइन? समस्या भयो भने विश्वास गर्ने विश्वासी है होइन? क्रिसमस भयो भने रमाउने विश्वासी हुन्छ कोही कोहीहरू, सालमा एकचोटि आउँछ है क्रिसमस उत्साह मनाउनु छ त्यस्तो विश्वासीहरू। अन्त सालमा एकचोटि इस्टर डेमा शोक मनाउनु आउने क्रिस्चियनहरू इस्टर डेमा है। आज हेरौँ, हाम्रो जीवन सधैँ प्रभुमा निरन्तर गएको प्रभुले चाहना गर्नुहुन्छ। मत्ती 15:21-28 तपाईँले लेखेर राख्नुहोस्, अघि पनि हामी पढे। मत्ती 15:27-28 यो म पढ्न चाहन्छु। यहाँ पनि धेरै ठुलो महान विश्वास हामी देख्छौँ। मत्ती 15:27 र 28। त्यसले भनी, हे प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरेका मुजिम तिमीलाई होस्। त्यसरी नै छोरी त्यस घरी निको भए। आज हेर, प्रभु येशूले यो नारीलाई कतिसम्म भन्नुभयो भने एउटा कुकुरसित नै तुलना गरेर भन्नुभयो है। तर यो नारीले प्रभु येशूलाई रिसाएर गएर गएन, अझै पनि उसले विश्वास गर्यो, हो म कुकुर हो भने पनि मालिकको टुक्रा टाक्री त म खानु सक्छु नि है भन्नुभयो। हेर त कत्रो ठुलो विश्वास। तर हामीलाई त कुकुर भन्यो भने मलाई कुकुर भन्ने भन्ने हो, निम खोजेर फर्केर जाने होला, छैन विश्वास त। तर यो स्त्रीलाई हेर्नुहोस् त, कुकुरसँग तुलना गरेर भने तापनि उसले चाहेका कुरो येशूदेखि लिनै छाड्यो, लियो। हेर त, येशूले अचम्मको काम उसको छोरीलाई निको पार्नुभयो। अन्त आज हामी कहिले कहिले हेर, ओ प्रभुले हामीलाई हो के भन्नु सिधा बनाउनुको लागि, सुधार्नुको लागि हो हामीलाई के भन्नु अब दण्ड दिनुहुन्छ, सिकाउनुहुन्छ हो। अन्त मण्डलीको गुरुमाहरूद्वारादेखि नै होइन हामीलाई सिकाउनुहुन्छ। त्यतिखेर हामी रिसाएर फर्किने, गुरुमालाई त मलाई त यस्तो भन्नुभयो भन्दै अझै हो कि होइन? त्यो हामीलाई बनाउनु भएका हो, बनाउनु भयो। त्यतिखेर पनि हामी के हुनु पर्यो, सर्नै पर्यो, निरन्तर रहिराख्नु पर्यो, लगातार आइराख्नु पर्यो। अन्त बल्ल पो त्यहाँ हाम्रो जीवन पनि बनिँदै जानुहुन्छ त। तर अहिले विश्वासहरू यस्तो छ कि के भन्नु, के हो के हो त्यो है, बेलो जो मैले म्याउपे बिमा भएको म्याउपे बिमा भएर ठायामा पाउँदा पाउने है। नेपालीले के भन्छ, के भन्नु, पुलपुलाएर है, पुलपुलाएर राख्नुपर्ने जस्तो छ विश्वासहरू कोही कोहीहरू। त्यस्तो पुलपुलाएर राख्यो भने त होइन के हुन्छ, हाम्रो जीवन कहिले पनि अगाडि बढ्दैन। अन्त कहिले कहिले प्रभुले हेर हाम्रो जीवन राम्रो छैन, उसले डन्डा पनि दिनुहुन्छ, सिकाउनु पनि हुन्छ, गाली पनि गर्नुहुन्छ होइन। अन्त अन्त हाम्रो विश्वासीहरू भाइ बहिनीहरू एकअर्कालाई हामीले उत्साह दिनु पर्यो, सुधार्नु पर्यो, हो राम्रो छैन भने भन्नु पर्यो, गाली गर्ने भने गरिदिने अब होइन। तर हामी के हुनु पर्यो? निरन्तर चाहिँ हामी उहाँमै रहिराख्नुपर्छ, लगातार उहाँमै रहिराख्नुपर्छ हामी। अन्त बल्ल बल्ल हाम्रो जीवन के हुन्छ? अगाडि बढ्छ। केमा? नर्मतामा। अन्त त्यस कारणले हामी भन्छु नर्मतामा चाहिँ तपाईँ लगातार हुनु, अरूले सिकायो सिक्नु, अरूले गाली गर्यो मलाई भन्यो, किन भन्यो तपाईँले सम्झिनुहोस् न है, त्यतिकै भनेको त होइन नि है, होइन केही न केही त होइन, आफूमा गल्ती भएको कारणले होइन सिकाएको होला, सुधारेको होला। तपाईँले सम्झिनु, त्यो तपाईँकै निम्ति हो। अन्त तपाईँको जीवनमा प्रभुले अचम्म काम गर्नुहुन्छ। आज हेर प्रभु येशूले यो नारीलाई कुकुरसित नै तुलना गरेको उहाँ। अब हेर्नु त, मण्डलीको गुरुबा गुरुमाले त कुकुर त भनेको छैन होला नि है, कुत्ती कुत्ता त भनेको छैन होला नि, होइन भनेर भनेको छैन है। हेर आज प्रभु येशूले त्यो के अरे स्त्रीलाई हो छोरालाई मात्रै गरिदिन्छ होइन, छोरालाई मात्रै पो दिन्छ त, कुकुरलाई दिन्छ त भन्ने। तपाईँले पढ्नुहोस् त्यो बाइबल, तपाईँले बुझ्नुहोस् त। तर पनि स्त्रीले के भन्नुभयो? कुकुर भए तापनि मालेको टुक्रा टाक्री त हामी खानु पाउन है। आज म भन्नु चाहन्छु हामी कुकुर होइन, हामी उहाँका छोराछोरी हौँ, थाहा छ। तर कहिले कहिले हाम्रो जीवन हामी आफैले नबुझेको कारणले, हाम्रो विश्वास कमजोर भएको कारणले त्यस्तो टुक्रा टाक्री पनि खानु पुग्छौँ हामी। तर प्रभुको इच्छा होइन त्यो। प्रभुको इच्छा त तपाईँलाई टेबलमा बसाएर खिलाउनु चाहन्छ, हो उहाँसँगै खाएको। किन हामी उहाँका छोराछोरी हौँ। जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ हामी सबै उहाँका छोराछोरी, उहाँको सन्तान हौँ हामी, होइन। अन्त त्यस कारणले हेर, कुकुरलाई धरी त परमेश्वरले होइन त्यस्तो महान काम गर्नुहुन्छ भने आज हामीलाई गर्दैन? तपाईँले सोचिहेर त, हामीलाई कस्तो गर्नु चाहन्छ प्रभुले, सोच्नुहोस्। हामी त उहाँका छोराछोरी हो। अन्त त्यस कारणले भन्नु चाहन्छु तपाईँ नर्मतामा सधैँ तपाईँ लगातार अगाडि बढिराख्नु। लुका 11:5-8 लेखेर राख्नु, म पढ्दिनँ, पछि तपाईँले आफै पढ्नु। बस त अन्तिम कुरो चाहिँ के हो भने तपाईँ महान विश्वासमा बन्नु चाहन्छ भने अन्तिम चाबी तपाईँको विश्वासमा काम गर्नु र स्वीकार गर्नु। कहिले नबोल्नु नि। तपाईँले विश्वास गर्छ, केलाई विश्वास गरेको हो, त्यहाँमाथि तपाईँ के गर्नु पर्यो? काम गर्नु पर्यो। अन्त त्यसलाई तपाईँले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। किन बाइबलले के भन्नुहुन्छ? काम बिनाको विश्वास मरेको जस्तै त हो, होइन? काम बिनाको विश्वास। आज हेरौँ हामीमा काम बिनाको विश्वासले केही हुँदैन नि। आज तपाईँमा विश्वास छ, तपाईँ काम गर्नु पर्यो। अन्त त्यस कारणले हेरौँ, तपाईँको विश्वासमाथि on your faith you have to confess and you have to act. तपाईँले काम गर्नुपर्छ, एक्सन हुनुपर्छ। लभ विदाउट एक्सन हुन्छ र? काम बिनाको प्रेम, मुखले मात्रै I love you I love you गरिदिने चाहिँ केही छैन, हो कि होइन? अन्त त्यस कारणले विश्वास, काम बिनाको विश्वास पनि केही हुँदैन। 2 कोरिन्थी 4:13 हामी पढौँ। 2 कोरिन्थी 4:13, 2 कोरिन्थी 4:13।
मैले विश्वास गरेँ, यसकारण म बोलेँ भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ।
आमेन। के भन्नुभयो? मैले विश्वास गरेको कारणले म के अरे बोले अरे, होइन? 2 कोरिन्थी 4 सबैले पढ्नुहोस् ल त्यो 2 कोरिन्थी 4:13। त्यो त रिमा बाइबलको त्यो पनि हो, बाइबल बस उहाँ त गम्भीर हामीलाई बुझाउँथ्यो यो बाइबल। 13, मैले विश्वास गरेँ। कसले विश्वास गर्यो? तैँले होइन नि फेरि। सधैँ भन्नु मैले, म विश्वास गर्ने को हो? म विश्वास गर्ने तपाईँहरू हो। मैले विश्वास गरेँ त्यसकारण तँ बोले होइन नि फेरि, म बोले नि। बोले भनेको चाहिँ स्वीकार गर्यो भनेको। तपाईँले विश्वास गर्यो, तपाईँले बोल्नै पर्छ, तपाईँले स्वीकार गर्नै पर्छ। विश्वास गर्ने बित्तिकै तपाईँ के गर्नु पर्यो? स्वीकार पनि गर्नु पर्यो। भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। विश्वासले के गर्छ? बोल्छ। त्यो हो हाम्रो काम, थाहा छ? स्वीकार गर्नु नै हाम्रो काम हो। आज धेरै जस्तो परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा किन पुरा हुँदैन हो थाहा छ? विश्वास नगरेको होइन नि। के नगरेको हो? स्वीकार नगरेको हो। बाइबलले त भन्छ तेरो चिन्ता सबै मलाई सुम्पिदे, म तँलाई वास्ता गर्छु। बाइबलले त भन्छ, हामी विश्वास गर्छौँ होइन, तर पनि फेरि चिन्ता पनि गर्छौँ हामी, हो कि होइन? चिन्ता पनि आफै गर्छ।
विश्वास पनि आफै गर्ने, चिन्ता पनि आफै गर्ने, हो कि होइन? अन्त कसरी चाहिँ प्रतिज्ञा पुरा हुन्छ? बाइबलले भन्यो सबै तेरो चिन्ता मलाई सुम्पिदे। अब तपाईँले के गर्नु पर्यो? सुम्पिनु पर्यो। बोल्नु भनेको त्यो हो, थाहा छ? प्रभु तपाईँले भन्नुभएको यो बाइबल पदलाई म विश्वास गर्छु र म बोल्छु, म सुम्पिन्छु, हो कि होइन? तपाईँ सुम्पिनु, अब चिन्ता गरेर बस्नु भनेर अन्त बल्ल पो उहाँले वास्ता गरेको तपाईँले अचम्म तरिकाले देख्छ, थाहा छ? मैले वास्ता गरेँ, I care you. कसरी चाहिँ ख्याल गर्छ तपाईँले चाखी हेरौँ न है, थाहा छ? मान्छेले ख्याल गरेको जस्तै होइन नि, आमा बाउले ख्याल गरेको जस्तै होइन उहाँले वास्ता गरेको, थाहा छ? उहाँले चाहिँ कसरी चाहिँ वास्ता गर्छ तपाईँले जान्नु चाहन्छ भने तपाईँको सबै फिक्री चिन्ताहरू उहाँलाई सुम्पिदियो, तपाईँलाई थाहा हुन्छ त्यतिखेर। अन्त त्यस कारणले म भन्नु चाहन्छु, तपाईँको विश्वासमाथि तपाईँ काम गर्नु पर्यो र तपाईँ के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। सधैँ स्वीकार गर्नु। के स्वीकार गर्ने? हँ? के स्वीकार गर्ने? उहाँको प्रतिज्ञा हो कि होइन? उहाँको कोराको चोटले म निको भएँ बाइबलले भन्नुभएको छ, हो कि होइन? अन्त तपाईँले के गर्नुहोस्, त्यो बाइबललाई विश्वास गर्ने, अन्त तपाईँको मुखले पनि भन्नुहोस्, उहाँको कोराको चोटले म निको भएँ, उहाँको कोराको चोटले म निको भएँ। जब म यो ढाडको उयो ढाड पुरा उयो भएको थिएँ, म 1 साल 3 वर्षसम्म त म त बामे सर्दै के अरे उयो पाइखान जान्थेँ म। 3 वर्ष के अरे 2-3 महिना 1 वर्षसम्म म यो उयो गरेको हो। के अरे उयो के अरे यो हस्पिटल पनि जानुभयो, दबाई पनि धेरै दियो। अन्त अन्तमा मैले त्यो दबाई सबै छाडेर प्रभुलाई नै विश्वास गरेर मैले प्रार्थना गरेँ। अन्त त्यही बाइबल हो, मैले मेरै के अरे त्यो अगाडि मैले लेखेर सधैँ राख, भुल्छु कि भनेर है। अब त्यहाँ बस्यो, त्यसलाई देख्यो, स्वीकार गरेँ है। अन्त स्वीकार गर्दै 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 अहिले निको भएको हो। अन्त त्यस कारण म भन्न चाहन्छु, परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले पुरा हुन्छ? तपाईँको हृदयको विश्वास पनि हुनु पर्यो, मुखको स्वीकार पनि हुनु पर्यो। अन्त बल्ल त्यो प्रतिज्ञाले तपाईँको जीवनमा काम गर्नुहुन्छ। यो अन्तिम बाइबल पद पढेर हामी सिद्धाम, याकुब 2:20, 21, 22। याकुब 2:20, 21, 22। याकुब 2:20, 21, 22। भेट्यो भने पढ्नुहोस्।
मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्राण चाहन्छौ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो।
आमेन।
पवित्र धर्मशास्त्रको यस्तो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए।
आमेन। हेरौँ त्यसमा के भन्नुभएको छ? पवित्र धर्मशास्त्रले यस्तो भनेको भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे। हेर है, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता बनियो। हो कि होइन? विश्वास गरे, अन्त त्यो विश्वास नै के भयो? धार्मिकता बन्यो। हो, प्रभु येशू ख्रीष्टद्वारा अब हामी धार्मिक ठहरिए। अब अझै पनि धार्मिक हुनुको लागि चाहिँ तपाईँको विश्वासले काम गर्नुपर्छ, थाहा छ? अन्त तपाईँको विश्वासले तपाईँले के भन्ने? येशूले मलाई धार्मिक ठहराउनु भयो, म धार्मिक छु। यहाँ आएर चाहिँ म त पापी थिएँ नि भन्दै पापीको बारेमा चाहिँ नभन्नुहोस् है। कहिले कहिले म त रिस उठ्छ है आफूलाई पापी पापी भन्दा हो। कहिले कहिले तुलना गरेर भन्नु, तर तपाईँ पापी त होइन नि, अब होइन, तपाईँ त धार्मिक भयो त। अन्त अझै तपाईँको विश्वासले अझै पनि तपाईँलाई धार्मिक तुल्याउँदै जान्छ, हेर त। अन्त बल्ल पो हामी पनि हाम्रो महान विश्वासमा, ठुलो विश्वासमा हामी के गर्छौँ, हामी हेर्न सक्छौँ। अन्त यो कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हो, तपाईँको जीवनमा अवश्य हुनैपर्छ। किन विश्वास बिना तपाईँले केही गर्नु सक्दैन। तपाईँको हृदयको विश्वास, मुखको स्वीकार तपाईँले सधैँ गर्नुपर्छ। अन्त बल्ल तपाईँको जीवनमा प्रभुले महान काम गर्नुहुन्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्। बस त हामी छोटो प्रार्थना गरौँ पहिला। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आज विश्वासको बारेमा तपाईँले बोल्नु भएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामीमा सिर्फ साधारण विश्वास होइन प्रभु, हामीलाई ठुलो विश्वास दिनुहोस्। तपाईँको अचम्म काम हाम्रो जीवनमा हामी देख्नु चाहन्छौँ परमेश्वर पिता। देख्नु मात्र होइन, हामीद्वारा पनि अचम्म काम हामी अरूलाई हामी गरिदिनु चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। यहाँ आउने सबैमाथि तपाईँको अनुग्रह आशीर्वाद होस्। उहाँहरूलाई अझै पनि विश्वासमा बढाउनुहोस् प्रभु। सधैँ तपाईँको वचन सुनेर, वचन पढेर, वचनमा प्रभु काम गरेर उहाँहरूको विश्वास परिपक्व पूर्ण भएका होस् प्रभु। अन्त उहाँकै विश्वासद्वारा उहाँलाई धार्मिक तुलाएर प्रभुको महिमा गरेका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै रहेको समय हाम्रो जीवन तपाईँको हातमा दिन्छौँ, एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।